साथीहरू, यो चाहिँ हाम्रो दमक टावर है। अब भर्खर भर्खर मात्र केही एक वर्ष भएको थियो त स्टार्ट भएको, भर्खर केही वर्ष अगाडि चाहिँ यो राम्रैसँग अब बनेर बनी बनाउ भएर स्टार्टिङ भएको थियो। टिकट सिस्टम रहेछ, भइसकेको टावर। अहिले भर्खरै मात्र यो भदौको 23-24 को जेनजी आन्दोलनमा भएको घुसपेटले गर्दा नराम्रोसँग क्षतिग्रस्त तोडफोड भएर चकनाचुरै भएछ। यत्रो अर्ब, कति अर्बको लगानी भन्ने सुनेको थिएँ, 4-5 अर्ब हो कि बढी हो अझ लगानीमा बनेको यत्रो ठुलो यत्रो क्षेत्रफल ओगटेको ठाउँ होइन, यति राम्रो टावर, देशको सम्पत्ति देशको ढुकुटी भित्त्याएर बनाएको हाम्रो ओली सरकारको पालोमा बनेको यो भवन चाहिँ टावर प्लस यहाँ सपिङ होइन, सपिङ कम्प्लेक्स सबै थियो होला।
2-3 अर्ब।
भ्यू टावर, टिकट सिस्टम रहेछ, यता प्रतीक्षालय पनि रहेछ यतापट्टि होइन। टिकट सिस्टममा माथि गएर पुरै घुम्ने, माथि गएर पुरै यो दमक एरिया हेर्न मिल्ने यति राम्रो भवनलाई चाहिँ पुरै चकनाचुरै पारेको रहेछ के अरे। पूर्व आएको बेलामा, झापा आएको बेलामा, दमकमा भएको बेलामा ठ्याक्क यो देखिन्थ्यो, उता दमक बजारबाटै देखिने रहेछ। अनि हाम्रो अर्जुन भाइलाई लिएर म आइपुगेँ यहाँ। यो अहिले हामी भएको ठाउँ चाहिँ दमकको भ्यू टावर हो साथीहरू। भर्खरै मात्र हामी उताबाट घुम्दै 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 च्या घुम्दै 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 आइज काली, कस्तो प्यारो हो, चिन्यो कि यसले मलाई टाढैबाट। हामी उताबाट घुम्दै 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 दमकको भ्यू टावरमा आइपुगेका छौँ। यो चाहिँ भर्खरै 1-2 वर्ष अगाडिबाट सायद होइन र, 1-2 वर्ष अगाडि कति भएको स्टार्ट भएको,
क्या भेट्छ त्यही त। अँ, भर्खर भर्खरै हो, एक वर्ष जति।
भर्खर भर्खरै मात्र स्टार्ट भएको रहेछ यो दमकको भ्यू टावर। सुचारू भएको टिकट सिस्टम, यहाँबाट टिकट काटेर प्रवेशद्वार यहाँ रहेछ। सपिङ कम्प्लेक्स पनि रहेछ, माथि गएर सपिङ गर्ने, उहाँ टपमा गएर 18-19 तले रहेछ, गएर हेर्ने ठाउँ छ होइन। दमक पुरै बजारलाई हेर्न सकिने। तर हाम्रै भदौ 23-24 को जेनजी आन्दोलनसँगै भएको विद्रोह र त्यसमा भएको घुसपेटले गर्दाखेरि अब केही अराजक तत्त्वहरूले आएर यहाँ तोडफोड गर्नुभएको रहेछ होइन। तोडफोड गरेर पुरै माथिल्लो तलासम्म गएर सिसा सिसा सब फुटाल्दै यत्रो अर्बौँ देशको सम्पत्ति नै हो नि यो पनि। अब जसको नेतृत्वमा जसको पालोमा बनेको भए पनि देशको सम्पत्ति हो, जनताको मेहनत पसिना पैसा करबाट सङ्कलन भएको त्यत्रो राजस्व देशको बनाएको यो टावरलाई पनि अब अराजक तत्त्वले ध्वस्तै पारे भनौँ, अराजक तत्त्वै भन्छु म चाहिँ होइन। नत्र देशमा यत्रो लगानी भएर बनेको यो के बिग्रेको थियो, यति राम्रो ठाउँ बनेर टावर बनेर यत्रो लगानी भएको छ, यसरी तोडफोड गर्न त नहुने हो। र यहाँ झापा आएको थिएँ, दमक आएको थिएँ, यही बेला पाएर देखेको ठाउँ। अब यो समाचारमा हेरिरहेको कुरा नजिकै गएर प्रत्यक्ष हेर्छु भनेर हेरेँ, तर दुःखद चाहिँ अलि ढिलो भएछ। पहिल्यै आएको भए चाहिँ राम्रै सुचारू हुँदै हेर्न पाइन्थ्यो होला। तर तोडफोड भइसके पछाडि यस्तो विध्वंस भइसके पछाडि चाहिँ यो भग्नावशेष जस्तै जस्तै टाइपमा हुन त यो फेरि पनि पुनर्निर्माण हुन्छ नै, तर अहिले चाहिँ अलिकति दुःखद अवस्थामा हेरेँ है साथीहरू मैले चाहिँ। ल ठिक छ, आज चाहिँ यो आएको बेलामा मैले यसो छोटो भिडियो गराएर तपाईँहरूलाई पनि देखाउँछु भनेर गराइहालेँ। पछिल्लो गेटतिर आइपुग्यौँ। यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ पनि रहेछ, अन्डरग्राउन्ड पार्किङको सुविधा है रहेछ होइन। कम्पाउन्ड चाहिँ राम्रै ठुलै रहेछ। यतापट्टि चाहिँ यो घरहरू छ, यो मान्छे घरहरू होला, दुई चारवटा घरहरू देखेँ मैले वरिपरि। तर यस्तो ठाउँमा चाहिँ ल्याएर किन होला यत्रो लगानी गरेको, यस्तो खतरा गराएको, अचम्म लाग्यो। चाहिँ बन्द छ क्या यता त। यो अर्को एउटा गेट रहेछ यता। यो गेटबाट भित्र छिर्दा चाहिँ यो पार्किङ होला, यहाँ बिचमा पनि गेट छ फेरि। यी पार्किङमा चाहिँ हाम्रो गाई बाख्राहरू पार्किङ गर्दै हुनुहुन्छ होइन, मस्तसँग गाई पार्किङ बाख्रा पार्किङ हुँदैछ। ठिक छ, यसैको लागि बनाएको होला। यो चाहिँ राम्रो चरन क्षेत्र भइरहेछ होइन। केपी ओलीको लगानी चाहिँ चरन क्षेत्र चाहिँ एकदम राम्रो भयो, तर यत्रो लगानी भइसकेको ठाउँलाई चाहिँ यसरी तोडफोडै चाहिँ नगरेको भए हुन्थ्यो। जेनजी आन्दोलनको नाममा भएको घुसपेट नै भनौँ एक किसिमको। अब त्यो अराजकता टोलीले चाहिँ पुरै यत्रो यत्रो लगानी, यो त देशकै सम्पत्ति हो, बाहिरबाट त कसैले ल्याएर हालेन। देशको सम्पत्ति यत्रो लगानी भएको सम्पत्ति चाहिँ तोडफोड नगरिदिन पर्ने थियो, बिजोग पाराले तोडफोड भएछ, मेरो बर्बादै भएछ। अब को आउने यहाँ?